नमस्ते दर्शकवृन्द, सदाका जस्तै आज पनि मैले एउटा भिडियो लिएर आएको छु र कुण्डली भन्दा हुन्छ हैन। र दर्शकवृन्द, समय चेन्जै भएको छ, त्यो कारणले गर्दा स्वास्थ्यमा ख्याल राख्नु होला। ताकि हिजो पनि मलाई टाउको दुखेर यस्तै भएको थियो, आज पनि अलिकति सन्चो नभएको महसुस गरेको छु। र ढिलो नगरिकन आजको भिडियोतर्फै जाउँ। र भिडियोतर्फ जानुभन्दा पहिला हजुरले यदि भिडियो हेर्नु भएको छ र भिडियो कहीँबाट तपाईँलाई मिलेको छ भने प्लिज लाइक र कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै र आजको गुरु श्री महादेवलाई सम्झिँदै श्री महाकाली भद्रकाली र पञ्चकली साधना मातालाई र महादेवी जगजननी माता र महेश्वरी मातालाई सम्झिँदै गाउँका अन्य झाँक्रीलाई सम्झिँदै र महा विष्णुदेवलाई पनि सम्झिँदै म आवाजमा उपस्थित भएको छु विशाल। र तपाईँले हेर्दै हुनुहुन्छ विशाल ज्ञानगुण च्यानल। र विशाल ज्ञानगुण च्यानलले हर दर्शकवृन्दलाई नमस्ते फेरि पनि गरिदिने स्वीकार गरिदिनु होला। र हजारौँ दर्शकवृन्दले त खै मैले भन्न सक्दिनँ, जति पनि दर्शकवृन्दले हेर्दै हुनुहुन्छ भिडियो जस्तो लाग्छ उस्तै सल्लाह सुझाव कमेन्ट बक्समा गएर दिनुहोला। र दर्शकवृन्द, आजको भिडियो भने मैले नवीन पाहुना हुनुहुन्छ, उहाँ नवीन पाहुनाको भिडियो लिएर आएको छु। र नाम छ डिल बहादुर परियार र माताको नाम छ पिताको नाम छ पुराण परिवार पूर्ण बहादुर परियार र माताको नाम छ विष्णुमाया परियार र जन्ममिति 2051 6 महिना 21 गते भनेर भन्नुभएको छ र 28 साल पर्नुभएछ। राशि रहेको छ कर्कट राशि र ग्रह रहेको छन् बुध और शनि और खराब ग्रह रहेको छ मङ्गल र घातक वाहक ग्रह रहेका छन् शुक्र और भाग्योदय छ 16, 22, 28, 32, 36 र आयु रहेको छ 52 र दुश्मन रहेको छ सिंह राशि और वृश्चिक राशि र मित्र रहेको छ मकर और मीन भनेर यहाँनिर देखाएको छ तपाईँको कुण्डलीमा। यसको संक्षिप्तमा बताइदिएको। र अब जस्तै पुराना कुराहरू पनि केही यादहरू बताइदिनु पर्ने हुन्छ र पुराना कुराहरू याद गरेको बापत तपाईँलाई पनि यो कुण्डलीले के के भनेको छ त श्री माता जगजननी मातालाई आह्वान गरेको छु। आजको जगजननी माता श्री माहेश्वरी हुनुपर्ने हुन्छ र श्री माता गौरीको सामुमा, किनकि तपाईँ परदेशीलाई धेरै जस्तो महत्त्वपूर्ण यो हो कि अगाडिको भाग र पछाडिको भाग के हुन सक्छ भन्ने बारेमा यतिकन जिज्ञासा हुन सक्छ। त्यो कारणले गर्दा श्री महागौरी र श्री जगजननी माता माहेश्वरीलाई यस कुण्डलीको बापत के छ त त्यस्तो कुराहरू जो पछाडि बितिरहेको कुराहरू भन्नको लागि र बताउनको लागि माहेश्वरी माता र श्री महागौरी मातालाई आह्वान गर्छु या प्रकट गर्छु। उहाँले तपाईँको स्वयं बताउनु हुनेछ दुध र पानी के हो भनेर। ग्रह कुण्डलीको अनुसार कोही भी कुराहरूलाई पहिलो सुरुमा केही भर नगर्ने, भर परेका कुराहरूलाई पनि सैदिक नपर्ने, भाविक कुराले जीवन माफत गर्नका लागि अलिकति धौधौ हुनुपर्ने, आफ्नो जीवनलाई सार्थक रूपले बढाउँछु भन्दाखेरि बढाउन अलिकति घातक पर्ने, धनतिर जाऊ भने धनतिर पनि राम्रो देखिएको छ, धेरै घटित त छैन, चिन्ताजनक पनि छैन, ठिक ठिकैमा देखिन्छ। र शिक्षातिर जाऊ भने शिक्षा पनि परिवर्तन भएको त हो, पहिलाभन्दा यतिकन परिवर्तन भएको छ। पहिला यतिकन राम्रो अस्तित्व थियो भने यतिकन घरको व्यवहारिकले गर्दा यतिकन अगाडि बढेको पछाडि घटेको देखिन्छ। र घरको सबैभन्दा आफ्नो जीविकोपार्जन र आफ्नो शैक्षिक कार्यक्रम, भौतिक कार्यक्रम सब भौतिक र शैक्षिकले गर्दा र सबैले गर्दा आफ्नो जिम्मेवारी वहन गर्न पर्ने, केही दूरी पार भएको कारणले गर्दा यतिकन दुःख भएको हुन पर्ने, केही सहनशीलतामा यतिकन घातक भएको हुन पर्ने, आफ्नो साथीहरूले पनि यतिकन मलोमिचो गरेर आफ्नो साथीहरूले पनि घातक गरेको देखिन पर्ने, विशेष गरी आफ्नो प्रतिद्वन्द्वी मित्रहरूले यतिकन घातक भएको हुन पर्ने, मनमा शान्ति छाएको देखिन्छ र अलिकति कतै टेन्सन भएको हुन पर्ने हुन्छ। र आजको साथमा आफ्ना फ्यामिलीमा पनि यतिकन दुखी भएको देखिन पर्ने हुन्छ। कहीँ आफ्नो फ्यामिलीमा घटबढ भएको देखिन्छ, पिछली सालदेखि आफ्नो फ्यामिलीमा केही तलमाथि भएको हुनपर्छ, नयाँ नवीन पाहुनाहरू घरमा प्रवेश भएको हुनपर्छ, जस्तै लिएर सृजनात्मक कुराहरू जस्तै लिएर लक्ष्मी भित्रेको हुन पर्ने हुन्छ, या त बिहे भएको देखाएको छ, या त घरमा छोरीको जन्म भएको देखिन्छ र साथमा अन्य कोही घटिका कुराहरू पनि सुनेको हुनपर्छ। नकारात्मक सोचले यतिकिन पारिवारिक जीवनमा असर पारे तापनि त्यसलाई सामान्य हो भनी अगाडि बढेको हुन देख्नुपर्ने देखिएको छ र आफ्नो घटिक सम्बन्धलाई यतिकिन टुक्रा जस्तो देखिन्छ। आफ्नो प्रेम सम्बन्धलाई यतिकिन कहिले तल कहिले माथि भइरहेको देखिन्छ, हल्का फुल्का झगडा भएको देखिन्छ र उन्नतितिर जाऊ भने उन्नतितिर खासै उन्नति गरेको देखिँदैन। जति आफ्नो धन कमाएको थियो सही सीमितमै रहेको छ, न त बढेको छ न त घटेको छ र न बचेको छ पैसा। आर्थिक अवस्था यतिकिन सङ्कट भएको कारणले गर्दा त्यो अलिकति ऋण लागेको देखिन्छ। ऋणले पनि यतिकिन टाउको दुखाइ भएको देखिन्छ र फ्यामिलीमा पनि आफूलाई यतिकिन असन्तुष्टि देखिएको छ र आफ्नो वास्तविक जीवन भुलेर केही बाहिर जानुपर्ने देखिन्छ। आफ्नो शैक्षिक कार्यक्रमले गर्दा कोही करियरको टाइम मिलेको छ, जस्तै विदेश यात्रा भनेर बताएको छ। विदेश यात्रामा पनि राम्रो देखाएको छ तपाईँलाई यो साल आउने पछिल्लो गएको साल होइन, वैशाखदेखि यसलाई राम्रो देखाएको छ। वैशाखदेखि असोजसम्म राम्रो देखाएको छ र असोजदेखि धीमे धीमे गरेको छ। यो त परिवर्तन भइराख्ने चिज हो। जब वैशाखबाट उता गएपछि तपाईँको असोजमा आएपछि बृहस्पति ग्रह आउनेछन्। बृहस्पति ग्रह प्लस राहु केतु, राहु केतुले गर्दा यतिकिन तपाईँलाई घरमा अलिकति सुख शान्ति दिनेछ। 2 पुत्र 1 पुत्री भनेको देखिन्छ नै, 4 पुत्र 1 पुत्री 5 हुन् र कोही आफ्नो जाने क्रम रहिरहन्छ, कोही आउने क्रम रहिरहन्छ। त्यो कारणले गर्दा 2 पुत्र 1 पुत्री मात्रै तपाईँको हुन पर्ने हुन्छ। र आफ्नो घरमा यतिकिन घरदेखि यतिकिन माथि मन्दिर छ होइन, मन्दिरदेखि यतिकिन साइडमा एउटा कुवा जस्तो पानी जस्तो देखिन्छ होइन, त्यो मन्दिर त छ, पुरानो कुवा हो, त्यो पुरेको देखिन्छ, पोखरी भनेर चिनिन्छ जसलाई। र त्यहाँनिर यतिकिन कि भाकलको कुराहरू छ। अनि चाहिँ त्यहाँदेखि अलिक पर भएपछि एउटा रुखको फेदामा मन्दिर पनि छ, पुरानो स्थित मन्दिर, त्यहाँ पनि यतिकिन सत्कार पूजाहरू गरिने देखिन्छ। त्यहाँनिर पनि यतिकिन केही सम्झिनु पर्ने हुन्छ र यसमा पनि यो देखाएको छ। दोस्रातिर जाँदाखेरि आफ्नो धन बिजनेसकोतिर जानुहुन्छ भने बिजनेसमा कृषि राम्रो देखाएको छ तपाईँलाई, मदिरा पान पनि राम्रो देखाएको छ, जस्तै रक्सी भयो, सिगरेट भयो है, यो पनि राम्रो देखाएको छ तपाईँलाई, उत्कृष्ट छ, राम्रो देखिएको छ ग्रह कुण्डली तर्फबाट लिएर होइन। र अर्को छ ग्रह कुण्डलीमा, ग्रह कुण्डलीका सबैभन्दा तपाईँको बुध और शनि ग्रह देखिएको छ। बुध ग्रहले गर्दादेखि नै सुस्तीपन आउँछ, काममा सुस्तीपन देखाउनेछ भने शनि ग्रहले गर्दा यतिकिन तपाईँलाई घटी कुराहरू कोही कुराहरू राम्रो पनि गराइदिएको छ भने कोही कुरा बिगारिदिएको पनि देखिन्छ। र बाधक ग्रह भनेको शुक्र ग्रह, जसले गर्दा तपाईँको घरमा झगडा गराइदिने, यताउता लडाइँ झगडा गराइदिन्छ। आफ्नो साथीभाइसँग पनि कहिलेकाहीँ नकारात्मक कुराहरूले पनि झगडा भएको देखाउँछ। र भाग्य उदय तपाईँको 16 सालमा देखिएको थियो र त्यसपछि 22 सालमा देखिएको थियो र 28 सालमा पनि राम्रै देखिएको छ। 32 सालमा गएर घर व्यवहार छुट्टिनेका अरू फेरि घर जग्गा जमिनको बारेमा आउँछ भने 36मा गएर सम्पूर्ण घरको व्यवहारको पुरा कामहरू ऋण रेन्टहरू सबै तिरेर आफ्नो शैलीगत रूपमा रहने देखिन्छ। र आयु रहेको छ 52 र दुश्मन भएको छन् सिंह राशि र वृश्चिक राशि, त्यसपछि मित्र रहेको छ मकर राशि। र वैदेशिक रोजगारका लागि पनि तपाईँलाई राम्रो हुनेछ, पदोन्नति हुने देखिन्छ। र कहीँ भी नोकरी गर्नुहुन्छ भने जस्तै म्यानेजर सुपरभाइजरमा हुनुहुन्छ भने म्यानेजरमा हुनुहुन्छ भने त माथिको छैन र तलबदेखि बढाउने देखिन्छ तपाईँको असोज महिनादेखि गएर। र शैक्षिक कार्यक्रम शैक्षिक रूपमा भन्दाखेरि पढाइकोतिर के अलिकति पहिलाको भन्दा तिमीलाई कमै दृश्य देखाइदिएको छ, जसले गर्दा घरको आर्थिक सङ्कट र आर्थिक अवस्थाले गर्दा र घरको जिम्मेवारी वहन गर्ने कारणले गर्दा तपाईँको जो पढाइ हो अलिकति कम गराइदिएको छ, दिमागमा अलिकति उ गरिदिएको छ। र कृपया शनि ग्रह भएको कारणले गर्दा अलिकति बचेर हिँडिदिनु होला। शनि ग्रहबाट बच्नका लागि तपाईँले तिनवटा कुराहरूको दिमाग लगाउनु पर्ने हुन्छ। एउटा शनिबारमा कसैसित लिनु, कसैसित दिनु बन्द गरिदिनु होला। शनिबारको दिन कसैसँग तेल लिनुहुन्छ, तेल लिनुहुन्छ भने तेल पनि नलिदिनु होला। र शनिबार दिनमा कसैसँग झगडा लडाइँ नगरिदिनु होला। शनिबार सकेसम्म गाईलाई रोटी खिलाइदियो भने राम्रो, भएन भने शनिबार हामी चाहिँ तेलको दिया जलाइदिनु होला, यही भन्छु। र अरू फेरि के हो कि अब तपाईँले शनिबार यस्तो चिज भइदियो भने मैले के गर्नु पर्ला, त्यति केही अप्ठ्यारो ग्रहहरू छैन, सबै सिम्पल राम्रो छन्। र मङ्गल ग्रह आउने क्रम जारी छ। अमङ्गल ग्रह आउन आयो भने तपाईँलाई यतिकन चञ्चल अवस्था खराब गरिदिने देखिन्छ। र तपाईँको वास्तविक सबै समग्रमा हेर्दाखेरि सबै राम्रो देखिएको छ, केही त्यस्तो नराम्रो छैन। र 29मा गएर यतिकन खोटफोट मतलब लडाइँ झगडा देखिन्छ, त अपरिचित व्यक्तिबाटै हुने देखिन्छ। र कोही भी तपाईँले सोचमा कोही भी तपाईँले बाइक लिन्छु, गाडी किन्छु भन्नुहुन्छ भने अलिकति बुझेर मात्रै सम्झेर मात्रै लिनु होला, यही देखाएको छ। र धेरै राम्रो त्यो पनि होइन, धेरै नराम्रो पनि होइन, यतिको कुरालाई राम्रो मान्नुपर्ने हो देखिन्छ यसमा। र यही भन्छु। र अगर तपाईँले भिडियो हेर्नु भएको छ भने कमेन्ट बक्समा गएर प्लिज मैले हेरेँ भन्ने रिसिभ गरिदिनु होला। राम्रो लाग्छ भने राम्रो लाग्यो भनेर भनिदिनु होला, राम्रो लाग्दैन भने प्लिज तपाईँले जस्तो लाग्छ त्यस्तै गरिदिनु होला। तपाईँको सल्लाह, सानो सल्लाह सुझावले गर्दा हाम्रो अगाडि बढ्ने को एउटा हौसला मिल्छ। र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। सेयर तपाईँको टार्गेट 150 हो। हिजोको एउटा बहिनी हुनुहुन्थ्यो कमला थापा रेशमी मगर, उहाँलाई 200 टार्गेट दिएको थिएँ, उहाँले जम्मा 4वटा टार्गेट पुरा गर्नुभएको छ। र तपाईँलाई 150 टार्गेट दिएको छु। अब तपाईँले कति टार्गेट गर्ने त्यो त भगवान्माथि उपरको कुरा हो। र हुन्छ मित्र, यही भन्दै आजको यो जो भगवान्लाई मैले सम्झेको थिएँ उहाँ भगवान्को बिदाईको साथसाथै म तपाईँको आवाजको साथी विशाल सदाको जस्तै एउटा भिडियो लिएर भोलि उपस्थित हुने गरी आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय महेश्वरी माता।